नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। म जीवन धिताल। यस भिडियोमा म तपाईहरुलाई तपाईको मोबाइलमा आएको कुनै पनि टेक्निकल प्रब्लमहरू कसरी पत्ता लगाउने अथवा तपाईको मोबाइलमा कुन चाहिँ टेक्निकल प्रब्लम आइरहेको छ त्यसको बारेमा कसरी थाहा पाउने भन्ने बारेमा जानकारी दिँदैछु। हुनसक्छ कहिलेकाहीँ तपाईले मोबाइल चलाउँदै हुनुहुन्छ, कहीँ कतै तपाईको मोबाइलमा स्क्रिन टच नहुन सक्छ अथवा चाहिँ भर्खर तपाईको मोबाइलमा ब्याट्री 100% छ, एकछिनमै तपाईकोमा 50% अथवा 10% अथवा चाहिँ 10%बाट बढेर 20% यस्तो पनि हुनसक्छ। तर हामीलाई चाहिँ मेन प्रब्लम के हो भन्ने कुरा थाहा हुँदैन। यस्तो अवस्थामा तपाईले सजिलैसँग तपाईको मोबाइलमा के प्रब्लम आएको छ अथवा कस्तो टाइपको टेक्निकल इस्यु आएको छ भन्ने कुरा सजिलै थाहा पाउन सक्नुहुन्छ। अथवा तपाईले हुनसक्छ कहिलेकाहीँ साथीभाइहरूसँग अथवा अरू कुनै पनि नचिनेको व्यक्तिहरूसँग मोबाइल किन्दै हुनुहुन्छ सेकेन्ड ह्यान्ड मोबाइल भनेदेखि त्यस्तो अवस्थामा त्यो मोबाइलमा केही प्रब्लम छ कि छैन भन्ने कुरा तपाईले थाहा पाउनु पर्ने हुन्छ। नर्मल्ली मोबाइल बाहिरबाट हेर्दैमा त्यो मोबाइलमा कुनै प्रब्लम छ छैन भन्ने कुरा भन्न मिल्दैन, थाहा पाउन सकिँदैन। त्यो कारणले तपाईले यस भिडियोमा मैले तपाईलाई सिकाउने टेक्निकलाई प्रयोग गर्नुभयो भनेदेखि कुनै पनि मोबाइलमा के प्रब्लम छ भन्ने कुरा तपाईले सजिलै पत्ता लगाउन सक्नुहुन्छ र मलाई विश्वास छ यो भिडियो तपाईलाई मनपर्नेछ। त्यसको लागि भिडियो ध्यान दिएर हेर्नुहोला। हामीलाई एउटा एप आवश्यक पर्छ, त्यो एपको माध्यमबाट हामीले कुनै पनि मोबाइलमा के टेक्निकल प्रब्लम छ भन्ने कुराहरू थाहा पाउन सक्छौँ। र फर्स्टमा तपाईले प्ले स्टोरमा गएर एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईले TEST test M भनेर सर्च गर्नुहोला, TEST test M। अनि त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न टेस्ट एम नामको देख्न सक्नुहुन्छ। यो सबै एउटै कम्पनीको हो टेस्ट एम। तपाईले यहाँनिर टेस्ट एम बेसिक देख्न सक्नुहुन्छ। यसलाई चाहिँ इन्स्टल गर्नुहोला। मैले यसलाई इन्स्टल गरिसकेको छु र यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। र यसलाई ओपन गर्नुभयो भने यहाँनिर के कसरी हामीले मोबाइलमा भएको प्रब्लमहरू पत्ता लगाउन सक्छौँ त्यसको बारेमा म तपाईँलाई सिकाउनेछु। यहाँनिर इन्टरनेट कनेक्ट भएको कारणले गर्दा केही एडहरू आउन सक्छ, त्यसलाई स्किप गर्नुहोला। र फर्स्टमा तपाईँले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। यसरी नेक्स्ट गर्दै जानुहोला। नेक्स्ट गर्दै जानुभयो भने यहाँनिर केही पर्मिसनहरू माग्न सक्छ। पर्मिसनहरू यसरी अलो गर्नुहोला। पर्मिसन अलो गर्नुभयो भनेदेखि यहाँनिर फेरि यस्तो टाइपको अर्को पेज खुल्छ। एकछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ। र फर्स्टमा तपाईँले टेस्ट टाइमको यस्तो टाइपको होम पेजको इन्टरफेस देख्न सक्नुहुन्छ, मेन इन्टरफेस। र अब तपाईँले यहाँनिर तपाईँको मोबाइलमा के के प्रब्लम छ एक एक गरेर चेक गर्न पनि सक्नुहुन्छ। जस्तै स्क्रिनमा प्रब्लम छ कि छैन तपाईँलाई शङ्का लाग्न सक्छ। जस्तै तपाईँको मोबाइलमा स्पिकरमा राम्रोसँग साउन्ड बुझिएन भनेदेखि नेटवर्कको प्रब्लम हो कि स्पिकरको प्रब्लम हो। त्यसै गरी तपाईँको मोबाइलमा राम्रोसँग स्क्रिन टच भएन भनेदेखि फिङ्गरको कारणले गर्दा त्यस्तो भएको हो कि अथवा मोबाइलको त्यो जुन ग्लास हुन्छ त्यसले गर्दा हो कि अथवा स्क्रिनमै प्रब्लम हो, त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर विभिन्न अप्सन छ, screen, sound, motion, connectivity, hardware, camera, यी सबैमा एक एक गरेर चेक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ, यहाँनिर सबै जहाँनिर यस्तो टिक टिक लागेको हुन्छ चेक गरिसकेपछि त्यसमा चाहिँ प्रब्लम छैन भन्ने कुरा चाहिँ बुझ्नुहोला। जहाँनिर यस्तो इरर जस्तो जुन रेडमा व्हाइट आइकन भएको जुन इरर जस्तो आइकन देख्न सक्नुहुन्छ त्यो चाहिँ त्यसमा चाहिँ केही न केही प्रब्लम छ, यसमा केही समस्या छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। र यहाँनिर तपाईँले एक एक गर्दै यसरी क्लिक गर्दै चेक गर्दै गर्न सक्नुहुन्छ। जस्तो कि फर्स्टमा हेर्नुहोस्, तपाईँले चाहिँ तपाईँको मोबाइलमा रहेको स्क्रिनमा केही प्रब्लम छ कि भन्ने शङ्का लाग्यो भनेदेखि यसरी ट्याप गर्नुहोला। अनि त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी ट्याप गर्नुभयो भनेदेखि यहाँनिर तपाईँले स्टार्टमा क्लिक गरेर गर्न सक्नुहुन्छ। जस्तै स्टार्टमा क्लिक गर्नुहोस् अनि यहाँनिर यसले जे जे भन्छ त्यो तपाईँले यसरी यसरी फिङ्गरले औँलाले यसरी यसरी कलर गरे जस्तो गर्नुहोस्। यहाँनिर फिङ्गर सारेर म तपाईँलाई देखाउनको लागि एउटा प्रयोग गर्न सजिलो होस् भनेर म तपाईँलाई देखाइरहेको छु। यसरी गर्नुभयो भनेदेखि यसलाई चाहिँ चाँडो चाँडो कम्प्लिट गर्नुहोस्। इनकेस केही प्रब्लम छ भनेदेखि यहाँनिर यसले देखाउँछ। यसरी सबैले कलर गरेर सक्नुपर्ने हुन्छ तपाईँले। र यसरी कलर गर्नुभयो भने यहाँनिर केही प्रब्लम छ कि छैन यसले देखाउँछ। गुड जब भन्यो, यहाँनिर चाहिँ टिक लगाइसक्यो भनेदेखि यो चाहिँ प्रब्लम छैन भन्ने बुझ्नु होला। त्यसै गरी अब ब्लुटुथ चेक गर्नको लागि नेक्स्ट टेस्ट भन्ने छ, यसमा क्लिक गरेर गर्न सक्नुहुन्छ। मैले चाहिँ यी सबै गरिनँ किनभने भिडियो लामो हुन्छ, त्यो कारणले गर्दा म तपाईँलाई यहाँनिर बुझाउन मात्रै गइरहेको छु। र यी सबै एक एक गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँको हार्डवेयरमा प्रब्लम छ भने हार्डवेयरमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँको चार्जरमा प्रब्लम हो कि चार्जिङ पोर्टमा प्रब्लम हो कि हार्डवेयर तपाईँको भोल्युम बटनमा प्रब्लम हो कि अथवा लाइट सेन्सरमा प्रब्लम हो कि भाइब्रेसनमा के केमा प्रब्लम हो, तपाईँको क्यामेरामा back camera, front camera, flash लाइटमा के केमा प्रब्लम हो यो तपाईँले हार्डवेयरबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको स्पिकर साउन्डमा प्रब्लम हो भनेदेखि साउन्डमा क्लिक गरेर यहाँनिर तपाईँको हेडफोनमा प्रब्लम हो कि तपाईँको इयरपिसमा प्रब्लम हो कि माइक्रोफोनमा प्रब्लम हो कि स्पिकरमा हो कि यो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको मोबाइलमा मोसनमा केही प्रब्लम छ अथवा यताउता मोबाइल मोसनले काम गर्दैन भनेदेखि मोसनमा क्लिक गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी कनेक्टिभिटीमा तपाईँले वाइफाईमा प्रब्लम छ कि तपाईँको मोबाइलमा वाइफाईले सिग्नल नदिने वाइफाईको सिग्नल नदिने अथवा कम सिग्नल दिने केही प्रब्लम छ कि, ब्लुटुथ प्रब्लम छ कि, अथवा चाहिँ मोबाइल डाटा मोबाइल नेटवर्कको जुन कुनै कुनै ठाउँमा जाँदाखेरि साथीकोमा फुल नेटवर्क दिएको हुन्छ, तपाईँकोमा नेटवर्क छैन भनेदेखि त्यस्तो अवस्थामा तपाईँको मोबाइलको जुन मोबाइल नेटवर्क सम्बन्धी काम गर्ने कुनै डिभाइसको प्रब्लम हो कि अथवा जिपिएसको प्रब्लम हो, यी सबै कुराहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँनिर यो माथि 3 लाइन भएको मेनु अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर अब यहाँनिर तपाईँले क्विक टेस्ट गर्न सक्नुहुन्छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ क्विक टेस्ट भन्ने अप्सन, यसमा क्लिक गरेर यहाँनिर केही स्टेपहरू दिन्छ, तपाईँले स्टार्टमा क्लिक गरेर अघि मैले सिकाएको तरिकाले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको मोबाइलमा फुल टेस्ट गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर फुल टेस्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र अब यहाँनिर के के भन्छ ती सबै गर्दै जानुहोला। त्यो गर्नुभयो भनेदेखि तपाईँको मोबाइलमा के प्रब्लम छ, यहाँनिर 8वटै टेस्ट भइसक्यो भनेदेखि यसले चाहिँ प्रब्लम छ भनेदेखि तपाईँलाई देखाइदिन्छ। र तपाईँले क्विक टेस्ट गर्नुभयो भनेदेखि यहाँनिर जस्तो कि यो क्विक टेस्टमा क्लिक गर्नुहोला। र म तपाईँलाई अहिले भिडियो छोटो होस् भनेर यहाँनिर क्विक टेस्टमा क्लिक गरेको छु, तपाईँले चाहिँ फुल टेस्ट गर्नुहोला। अनि स्टार्टमा क्लिक गर्नुभयो भनेदेखि अघि फर्स्टमा मैले भने जस्तो यहाँनिर क्यामेरा चेक, अब यहाँनिर चाहिँ क्यामेरा चेक भइरहेको छ, मेरो चाहिँ फ्रन्ट क्यामेरा। अब यसरी तपाईँले यो सबै यसरी कलर गरेको जस्तो फिङ्गर तानेर यसरी गर्नुहोला। यसरी गर्नुभयो भने यहाँनिर तपाईँको स्क्रिनमा कहीँ कतै प्रब्लम छ अथवा क्यामेरामा प्रब्लम छ त्यो कुरा यसले यहाँनिर देखाउँछ। यसरी सबै यसलाई कम्प्लिट गर्नुहोला। त्यसै गरी अब सेकेन्ड स्टेप टूमा चाहिँ यहाँनिर जे जे भन्छ त्यही त्यही तपाईँले गर्नुहोला। यहाँनिर चाहिँ 3वटा नम्बर जुन मोबाइलको स्पिकरबाट आएको 3वटा नम्बर सुन्नुहोस् अनि के के भन्छ त्यसलाई चाहिँ इनपुट गर्नुहोस् भनेर भनेको छ। अब मैले चाहिँ यहाँनिर स्टार्टमा क्लिक गरेर सुन्न सक्छु।
1, 9, 2.
अब यहाँनिर चाहिँ 192 भनेको छ, यो मैले यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। 192 यसरी इन्टर गरेँ भनेदेखि यो पनि अब स्टेप 3 आउँछ। अब यो तरिकाले फेरि तपाईँले स्टार्टमा क्लिक गरेर अब यहाँनिर जे जे भन्छ त्यो गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको स्पिकरमा केही प्रब्लम छ कि छैन त्यो यसले पत्ता लगाइरहेको छ। यदि प्रब्लम छ भनेदेखि त्यहाँनिर देखाउँछ, प्रब्लम छैन भनेदेखि पनि तपाईँलाई यसले चाहिँ जानकारी गराउँछ। यहाँनिर देख्न सक्नुहुन्छ सक्सेस, यो चाहिँ कम्प्लिट भइसकेको छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा चाहिँ क्विक टेस्ट कम्प्लिट भइसकेको छ। यहाँनिर अब मेरोमा चाहिँ के के प्रब्लम छ त्यो यहाँनिर देखाएको छ। मेरो चाहिँ यो मोबाइलको स्क्रिनको लेफ्ट साइडमा अलिकति टच राम्रोसँग हुन्न, त्यो प्रब्लम यहाँनिर स्क्रिनमा देखाएको छ। त्यसै गरी यहाँनिर साउन्डमा पनि केही प्रब्लम देखाएको छ, केही हुनसक्छ स्पिकरमा प्रब्लम, त्यो कुराहरू चाहिँ तपाईँले यो तरिकाले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईँलाई छिटो होस् भनेर यहाँनिर क्विक टेस्ट गरेको छु। तपाईँले चाहिँ यहाँनिर फुल टेस्ट भन्ने अप्सन छ, त्यसमा राख्नुहोला, जसले गर्दा तपाईँको मोबाइलमा रहेको हरेक सिस्टमहरू चेक गर्छ, जसबाट के केमा प्रब्लम छ त्यो कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भने तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ मोबाइल आइकन, यसमा क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईँले स्पिड टेस्ट पनि गर्न सक्नुहुन्छ। स्पिड टेस्टमा क्लिक गरेर तपाईँको मोबाइलमा कनेक्ट भएको इन्टरनेटको स्पिड कति छ त्यो चेक गर्न सक्नुहुन्छ। र यो तरिकाले तपाईँले तपाईँको मोबाइलमा रहेको इन्टरनेटको स्पिडहरू पनि चेक गरेर थाहा पाउन सक्नुहुन्छ। र त्यसै सँगसँगै तपाईँले यहाँनिर ब्याट्री पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर ब्याट्रीमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ ब्याट्री कन्डिसन कस्तो छ, टेम्परेचर कतिको ब्याट्री तात्तिन्छ अथवा कस्तो अवस्था छ, कतिको ब्याकअप दिन्छ, त्यो सबै कुराहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर टेम्परेचर जस्तै मेरोमा चाहिँ यहाँनिर केही एडहरू आउन सक्छ इन्टरनेट कनेक्ट भएको कारणले गर्दा, त्यसलाई चाहिँ स्किप गर्नुहोला। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टेम्परेचर 23.5 डिग्री, त्यसै गरी भोल्टेज कति छ, क्यापासिटी कति छ, तपाईँको ब्याट्रीको क्यापासिटी कति हो, कुन टेक्नोलोजी युज छ, यहाँनिर कति टाइम यसले काम गर्छ, चार्जिङ रेकर्ड त पनि तपाईँले यहाँनिर चार्जमा जोड्नु भएको छ भने यहाँनिर कहिलेदेखि कति टाइम भयो चार्ज गरेको त्यो पनि देखाउँछ। अनि यहाँनिर कति टाइम यसले अब काम गर्छ, अडियो मात्रै कति काम गर्छ, भिडियो मात्रै, जिपिएस कति कति टाइम यो ब्याट्री युज भइरहेको छ, यो कुरा चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यसमै क्लिक गरेर तल जानुभयो भने यहाँनिर स्टोरेजमा क्लिक गर्नुभयो भनेदेखि अब यहाँनिर तपाईँको मोबाइलमा रहेको ऱ्याम र यसले चाहिँ एसडी कार्ड राख्नु भएको छ भने एसडी कार्डहरू पनि त्यहाँनिर एनालाइज गर्छ। त्यहाँबाट चाहिँ स्टोरेज कस्तो छ, ऱ्याम कस्तो छ, कति खाली छ, कस्तो कस्तो कन्टेन्टहरू तपाईँले राख्नु भएको छ, कुन कस्तो टाइपको फाइलहरूले कति स्पेस ओगटेको छ, त्यो सबै इन्फर्मेसनहरू यहाँनिर तपाईँले देखाइदिन्छ। यहाँनिर मेरो चाहिँ यहाँनिर चेक भइरहेको छ र फाइनली चेक भइसक्यो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो टाइपको इन्टरफेस आउँछ। यहाँनिर इन्टरनल स्टोरेजमा इमेजले, म्युजिकले, भिडियोले कति कति स्पेस लिएको छ त्यो सबै यहाँनिर देख्न सक्नुहुन्छ। एसडी कार्डमा कति छ त्यो सबै इन्फर्मेसनहरू तपाईँले यसबाट पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको हार्डवेयरमा क्लिक गरेर अब तपाईँले मोबाइलको हार्डवेयर रिलेटेड चेकअप पनि गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँको मोबाइलमा रहेको हार्डवेयरहरूको क्यापासिटी कति छ, पर्फर्मेन्स कति छ त्यो देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा चाहिँ प्रोसेसर कतिको छ, ऱ्याम कस्तो छ, अगाडिको फ्रन्ट क्यामेरा कस्तो, रियर क्यामेरा कस्तो, अपरेटिङ सिस्टम कुन छ, तपाईँको मोबाइलको स्क्रिन कति इन्चको हो, रिजोल्युसन कति छ, त्यो सबै कुराहरू तपाईँले यहाँबाट अरू बेसिक इन्फर्मेसनहरू पनि लिन सक्नुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँले यहाँनिर एउटा एउटा गरेर पनि चेक गर्न सक्नुहुन्छ अथवा कम्प्लिट टेस्ट गरेर पनि गर्न सक्नुहुन्छ, जसबाट तपाईँको मोबाइलमा के के प्रब्लम छ त्यो सबै कुराहरू यसले देखाइदिन्छ। र आवश्यक परेको खण्डमा तपाईँले नजिकैको मोबाइल अपरेटर अथवा मोबाइल टेक्निसियनलाई देखाएर केही सजेसन लिन सक्नुहुन्छ अथवा एकदमै ठुलो प्रब्लम आयो भनेदेखि त्यहाँनिर तपाईँले मेन्टेनेन्स गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई मोबाइलमा भएको कुनै पनि टेक्निकल प्रब्लमहरू जो चाहिँ हार्डवेयर र सफ्टवेयर रिलेटेड प्रब्लमहरूको बारेमा चाहिँ कसरी थाहा पाउने, कुन प्रब्लम भएको छ, कस्तो टाइपको प्रब्लम छ मोबाइलमा, त्यो आफैले कसरी पत्ता लगाउने भन्ने बारेमा जानकारी गराएँ। मलाई विश्वास छ तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भनेदेखि भिडियो लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरूमा सेयर गर्न पनि नबिर्सिनु होला। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि तपाईँले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यदि गर्नुभएको छैन भनेदेखि टेक्निकल कुरोलाई सब्सक्राइब गरेर साइडमा रहेको जुन नोटिफिकेसन बेल छ त्यसलाई पनि दबाउन नबिर्सिनु होला। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।